अमेरिकी नेभीको वर्चस्व तोडेको छ। वर्षौंदेखि अमेरिका विश्वको एक्लो देश थियो जोसँग पाँचौं जेनेरेसनको लडाकु विमान F-35 रहेको थियो। तर अब चीन विश्वको दोस्रो यस्तो शक्ति बनेको छ जसले एयरक्राफ्ट क्यारियरमै पाँचौं पुस्ताको लडाकु विमानहरूलाई उतारेको छ। हुन त चीनले छैठौं जेनेरेसनको पनि फाइटर जेट तयार गरिसकेको भनिएको छ, तर आधिकारिक रूपले र सेवामा नै सामेल भने अहिलेसम्म गरेको छैन। तर उसले आफ्नो पहिलो नेभल स्टेल्थ फाइटर J-35 तैनाथीका साथ अमेरिकाको F-35लाई अब सिधा चुनौती दिएको छ। चीनको यो कदमले उसको नौसेनाको भीमकाय शक्ति र मार हान्ने क्षमता प्रदर्शन गरेको छ। रिपोर्टका अनुसार चीनको पिपल्स लिबरेसन आर्मी नेभीलाई दुई J-35 stealth fighter सुम्पिएको छ। यी दुई लडाकु विमानहरूलाई खास रूपमा एयरक्राफ्ट क्यारियरमा नै तैनाथीका लागि डिजाइन गरिएको हो। चीनका एक्सपर्ट्सको दावी छ कि J-35 अमेरिकाको fifth generation fighter jet F-35C Lightning II जतिकै क्षमता भएको छ। यद्यपि चिनिया एक्सपर्ट्सको दावीलाई केहीले पूर्ण रूपमा सत्य मान्दैनन्। J-35 stealth fighter जेटका दुई भेरिएन्ट छन्, टेल नम्बर्स 0011 र 0012। यी दुवैका तस्बिरहरू चिनिया सोसियल मिडिया वेइबोमा निकै भाइरल भइरहेको छ। तस्बिरहरूमा यी लडाकु विमान उडान भरिरहेका र J-15B जस्ता पहिलाका चिनिया फाइटर जेटका साथ देखिएका छन्। तिनीहरूको पुच्छरमा सार्क माउथ जस्तो पेन्टिङ गरिएको छ, जसले अब चीनको नौसेनाका सक्रिय फ्लिटमा यी विमानहरू सामेल हुने दर्शाएको छ। उता अमेरिकी नौसेनासँग अहिले विश्वको सबैभन्दा धेरै 11 परमाणु ऊर्जाबाट चल्ने एयरक्राफ्ट क्यारियर छ, जबकि चीनसँग अहिले दुई एयरक्राफ्ट क्यारियर लियाओनिङ र शानदोङ मात्रै एक्टिभ सर्भिसमा रहेका छन्। यसको अलावा चीनको तेस्रो एयरक्राफ्ट क्यारियर फुजियान अहिले समुद्री परीक्षणहरूको चरणमा रहेको छ। यसको अलावा चीनले कमसेकम थप 3 एयरक्राफ्ट क्यारियर बनाइरहेको छ। चीनको चौथो एयरक्राफ्ट क्यारियरको कोड नेम टाइप 004 हो। चीनसँग अहिले रहेको तीनवटा एयरक्राफ्ट क्यारियर पारम्परिक हुन्, तर टाइप 004 परमाणु ऊर्जाबाट चल्ने खालको एयरक्राफ्ट क्यारियर हुनेछ। रिपोर्टका अनुसार चीनले सेनबेई न्यू डिस्ट्रिक्टमा 2,70,000 वर्ग मिटरको एक विशाल संयन्त्र बनाएको छ, जहाँ शेनयाङ एयरक्राफ्ट कर्पोरेसनले J-35 stealth लडाकु विमानहरूको उत्पादन गर्नेछ। पश्चिमी विश्लेषकहरूको भनाइ छ कि यहाँ हरेक वर्ष करिब 100 विमान तयार गर्ने चीनको योजना छ। चीनले अब अमेरिकी नौसेनाका लागि कडा चुनौती पेश गरिरहेको हो। पश्चिमी देशका एक्सपर्ट्सको भनाइ छ, यद्यपि अमेरिका अहिले पनि संख्या र टेक्नोलोजीलाई लिएर अगाडि छ, तर जुन रफ्तारले चीनले आफ्नो नौसेना र एयरक्राफ्ट क्यारियरको फ्लिट तयार गरिरहेको छ, उसले आगामी 5 देखि 10 वर्षमा अमेरिकासँगको अन्तर कम गर्न सक्छ। अर्कातर्फ अमेरिकासँग अहिले पनि 11वटा परमाणु ऊर्जाबाट चल्ने एयरक्राफ्ट क्यारियर छन्, जसमा F-35C का 110 भन्दा धेरै लडाकु विमानहरूको युनिट्स तैनात छ। F-35C को लामो दूरीको रेन्ज, फोल्डेबल विङ्स र घातक हतियार सिस्टमले यसलाई एक विशाल शक्तिशाली बनाइदिएको छ। तर अहिले पहिलो पटक अमेरिकाले नेभल स्टेल्थ टेक्नोलोजीमा एक गम्भीर प्रतियोगी भेटेको छ चीनका रूपमा। F-35C ले हालै नोभेम्बर 2024मा यमनमा हुथी विरुद्धको अपरेसनमा यी लडाकु विमान डेब्यू गरेको थियो, तर चीनका J-35ले भने अझै पनि लडाई गर्ने क्षमता प्रदर्शन गर्न बाँकी छ। यद्यपि J-35 लडाकु विमानहरूको तैनाथीका साथ चीनले अमेरिकालाई एक सिधा संकेत दिएको छ कि नौसैनिक वर्चस्व अब एकतर्फी रहेन। यदि चीनले आफ्नो एयरक्राफ्ट क्यारियर निर्माणको रफ्तार र फाइटर जेट उत्पादन क्षमता बढायो भने आउने दशकमा इन्डो पेसिफिक क्षेत्रको सैन्य समीकरण पुरै बदलिन सक्छ।